नमस्ते, हामी चाहिँ अहिले हाम्रो गिद्धेश्वर औला गाउँको गिद्धले नुहाउने ठाउँ, गिद्धले नुहाउने कुण्डमा पुगेर आयौँ।
नमस्ते।
त्यहाँ सुटिङ गरेर है। त्यहाँदेखि यस्तो डरलाग्दो भिडमा एकदमै डर लाग्दै गएर पुगेर सुटिङ गरेर आयौँ sir. Thank you.
Okay, thank you.
के?
साह्रै भोक लागेको छ भन न।
मलाई एकदम
बहिनीलाई डर लागेन?
डर लाग्यो एकदम। मम्मी म त पढ्छु। मम्मी
डर नि लाग्यो।
डर
हाम्रा बल सरले चाहिँ एकदम
भारी
बडा बडे परिश्रम
बडा बडा एकदम मान्नुपर्छ सरलाई।
प्रदान गर्नु।
1 2 3 4 5 6 7 go. 1 2 1 2 1 2 1 2 1 2 1 2।
ठिक छ होइन है?
बेला है, हामी सुटिङ गर्न जाँदैछौँ।
एकदम दुःख भइरहेको छ, बट रमाइलो पनि उत्तिकै भइरहेको छ।
बहिनीहरूलाई ठिक छ है?
एकदमै दुःख पनि भएको छ है, खुसी पनि लागेको छ, किनभने गिद्धेश्वर गिद्धले नुहाउने ठाउँ एकदमै कडा भिडमा देखेको है। जिजुबाजेहरूको कुरा अनुसार ऊ त्यो ठाउँ भने तल गाउँबाट देखेको, त्यो ठाउँमा आइरहेको छौँ, खुसी लागेको छ, त्यो ठाउँको सिन लिन पाइरहेको छौँ है। त्यही हो, दुःख त भएको छ नै होइन, त्यो पनि एकदमै excited. Thank you so much.
Welcome.
Hello, I am Lila Purja. Nice to meet you.
1 2 3 4 5 6 7 go. 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2। ल म्युजिक ल, अलि छिटो फर्किने है जमुना। ल ठिक छ।
यही हो हाम्रो औला गाउँ, प्रकृतिको उपहार हो
कति कति लिनु लाग्छ र हुन्छ नि त भयो है।
धर्म अनि संस्कृतिलाई जन्मभूमि सुन्दर बनाउने सपना देख्नेहरूलाई। उज्यालो दिन ल्याउन हुर्काउने मुनाहरूलाई जोगाइराखौँ राम्रो संस्कृति रीति रिवाजहरूलाई, जोगाइराखौँ राम्रो संस्कृति रीति रिवाजहरूलाई। सबै जाति सबै धर्म
हाम्रो सम्पदा, पवित्र धार्मिक ठाउँ छ। गीतेश्वर हाम्रो सम्पदा, पवित्र धार्मिक ठाउँ छ। फुलबारी जस्तै देखिन्छ मेरो प्यारो गाउँ, स्वर्ग जस्तै लाग्दछ म जन्मेको ठाउँ। प्रकृतिको सुन्दरताले सजिएको गाउँ, आहा क्या रमाइलो मन लोभ्याउने ठाउँ। यही हो, यही हो हाम्रो औला गाउँ, प्रकृतिको उपहार हो, उर्वर भूमि ठाउँ। फुलबारी जस्तै देखिन्छ हाम्रो